अगुवाजनहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी विभिन्न स्थानबाट आज आशिषको दिन, महिमाको दिन, परमात्माको यसै पवित्र महिमामा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्ण परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सृष्टिका मालिक परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको यसै पवित्र वचनलाई पछ्याउनुहुने र हरेक वचनको तृष्णा गर्नुहुने यहाँहरू सम्पूर्णमा परमात्माको परिपूर्ण आशीर्वाद मिलिरहेको छ र मिलिरहनेछ। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज यति उत्साहित गवाईहरू, जो बच्चा हिँड्नै नसकेको, लगभग मरिसकेको बच्चा पनि परमेश्वरमा विश्वास गरेर मागेपछि बच्चा जिउँदो पनि भयो, ठिक पनि भयो, हिँड्न सक्ने पनि भयो भनेर जो गवाई सुन्न पायौँ, त्यो गवाईको प्रेरणाका स्रोत परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र विभिन्न गवाईहरू परमेश्वरले दिनुभएको यस्ता यस्ता अद्भुत चिन्ह चमत्कारहरू, दुनियाँले गर्न नसकेको काम परमात्माले गरेर देखाउनुभयो। यस्ता सृष्टिका मालिक परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो दिलखुस बाबु यति उत्साहित, यति आत्माका वचनहरू, यति वचन रोक्नुहोस् भन्नुपर्ने अवस्था, यति धेरै वचन परमात्माले दिनुभएको बाबुलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद। हाम्रो भगवती अधिकारी, जसको जो मृत्युको अवस्थामा लगभग लगभग मृत्यु कहिले हो भनेर कुरेर बसेको अवस्थामा सुरु सुरुमा गवाई बताउने गर्नुहुन्थ्यो, ज्यानमा झिँगा भन्किन्थ्यो, त्यो झिँगालाई ढपाउन सक्ने क्षमता पनि मसँग हुने थिएन। सबै इष्टमित्रहरू आएर भेट्न आउनुहुन्थ्यो, अब त भेट्न पाइँदैन होला, हामीले देख्न पाइँदैन, यिनी त छिट्टै जान्छन् भनेको ढोकामा पुगेर भन्नुहुन्थ्यो, मन कस्तो दुख्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो। त आज त्यस्तो अवस्थामा पुगेकोलाई बिना संसारको उपचार, बिना दबाई, बिना चिज वस्तुको भरोसा, बिना परम ईश्वरमा डाइरेक्ट मन लगाएपछि सृष्टिका मालिक परमात्माले पुरै निको बनाउनु भयो, पुरै ठिक बनाउनु भयो। परमात्माले ठिक बनाउनु भयो, निको बनाउनु भयो। बिचबिचमा कहिले कहिले यस्तो गिर्खा आयो, यस्तो भयो भन्दै आउनुहुन्थ्यो। त ईश्वर हुनुहुन्छ तपाईँसँग, यत्रो जीवन दिनुहुने ईश्वरले अब पनि त दिनुहुन्छ। यति ठुलो जीवनमा मुक्ति र उद्धार पाइसकेपछि अब समस्यासँग किन घुँडा टेक्ने? परमात्मामै घुँडा टेक्नु, परमात्मामै माग्नु, परमात्मामै भरोसा गर्नु। ती शब्दलाई उहाँले मनमा राख्नुभयो र त्यो शब्दले उहाँको जीवनमा कार्य गरेर देखायो आज, होइन? परमेश्वर यस्तो शक्तिशाली हुनुहुन्छ। हामीले विश्वास गरेको परमात्मा यस्तो शक्तिशाली हुनुहुन्छ, शक्तिको मालिक हुनुहुन्छ। उहाँसँग आशा राख्ने, भरोसा राख्नेलाई उहाँले कहिल्यै पनि लाजमा पर्न दिनुहुन्न, भएन भन्नु पर्दैन। आत्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक जोरदार तालीले सम्मान गरौँ यस्ता सृष्टिका मालिक परमात्मामा, जुन ईश्वरले, जुन परमपिताले, जुन सृष्टिका मालिकले आज यस्तो यस्तो अद्भुत कार्य गरेर देखाउनुभयो अनि यस्ता चमत्कारी कामहरू गरेर देखाउनुभयो। अनि उस ईश्वरले आज तपाईँ हामीलाई भन्नुभएको छ, उहाँलाई काम गर्ने परमात्माले तपाईँ हामी सबलाई गर्नुहुन्छ। उहाँलाई त्यस्तो त्यो शरीरमा लागेका झिँगालाई तर्काउन नसक्ने त्यस्तो लाजमा परेको व्यक्तित्वलाई आज जीवनमा बदल्न सक्ने ईश्वरले तपाईँ हामीलाई पनि जीवन दिनुहुन्छ। यो विश्वास ईश्वरमा गर्नुहोस्, परमात्मामा गर्नुहोस्। त्यो अवस्थाको व्यक्तिलाई उहाँले उठाएर जिउँदो बनाएर पुरा नसा हड्डी हड्डीलाई पोषण दिएर, तागत दिएर, शक्तिशाली बनाएर सबको माझमा आज स्वर्गको जीवन दिनुहुने पिताले तपाईँ हामी सबलाई परमेश्वरले काम गर्नुहुन्छ। एउटै ईश्वर हुनुहुन्छ। उहाँले मानेको, हामीले मानेको, हजुरहरूले सबले मानेको ईश्वर एउटै हुनुहुन्छ। जुन ईश्वरले हाम्रो गुरु येशू मसीहलाई मरेको 3 दिनमा जिउँदो बनाउनु भयो। त मरेको 3 दिनको लास।
अवस्था, आत्मिक व्यवस्था र हरेक शारीरिक व्यवस्थालाई पनि उच्च र जिउँदो परमेश्वरले बनाइसक्नुभयो, बनाइरहनु भएको छ। धन्यवाद पिता, बनाइरहनु भएको छ। परमात्माले एकछिन काम गर्ने अनि एकछिन रोक्ने अनि अरूलाई गर्ने अनि एकछिन पछि गर्ने, यस्तो होइन। परमेश्वर त हामी निदाउँछौँ तर हाम्रो पिता कहिल्यै निदाउनुहुन्न। 24 घन्टा तपाईँ हामी भित्र उहाँले काम गरिरहनु भएको छ। फाल्नुपर्ने कुरा फाल्नु भएको छ, राख्नुपर्ने र बनाउनु पर्ने चिजलाई उहाँले खुद सृष्टि गर्नुभएको छ। कसले त? परमेश्वरले। आज हामीले जहिले पनि भन्ने गर्छु मैले, परमेश्वरको आत्माबाट मनुष्यले फलामबाट कुनै मेटेरियलहरू बनाउन सक्नुहोला, काठबाट दराज फल्याकहरू बनाउन सक्नुहोला, तर त्यो काठ खुद सृष्टि ईश्वरले गर्नुभयो, त्यो फलामलाई सृष्टि खुद परमात्माले गर्नुभयो। र यस्तो अस्तित्वमा नभएको चिजलाई उहाँले आँखाले नदेखेका कुरालाई होस् बोलेपछि उहाँले भएको बनाउनु भयो भने अरू चिज पनि धन्यवाद पिता मेरो रोग निको भयो भनेपछि भएको बनाइसक्नु भयो। कसले त? ईश्वर पिताले, परमात्माले। आज हामीले यस्तो सृष्टिको मालिकलाई विश्वास गरेको, बनाउने मनुष्यले बनाउनुहुन्छ, डाक्टरले कसैको रगतबाट अर्को शरीरमा रगत लगाउन सक्नुहुन्छ, कसैको मासु काटेर अर्कोमा लगाउन सक्नुहुन्छ, तर खुद एक चोक्टा मासु कसैले बनाउन सक्नुहुन्न। न कुनै साइन्टिस्टले बनाउन सक्नुहुन्छ, न कुनै डाक्टरले बनाउन सक्नुहुन्छ, न कुनै विद्वानले बनाउन सक्नुहुन्छ, तर सृष्टि गर्नुहुन्छ त कसले? परमेश्वरले। त्यसैले सब कुरा उहाँले सृष्टि गर्न सक्नुहुन्छ भने उहाँसँग भरोसा राख्नेलाई, उहाँसँग आशा राख्नेलाई, उहाँसँग मन लगाउनेलाई, उहाँसँग माग्नेहरूलाई उहाँले कति बढ्ता गरेर हाम्रो जीवनमा दिनुभएको हुन्छ ईश्वरले। यस्तो दिनेवाला, कार्य गर्नेवाला पितामा आज हामीले भरोसा विश्वास गरेको। त्यसैले सबले एकदम चाहतले वचन सुन्नुहोस्। हामी कति धेरै महिनासम्म वचन खान नपाएर, वचनमा महिमामा जुट्न नपाएर कति तड्केर बसेका थियौँ। आज बल्ल बल्ल महिमा चलेको छ। त प्रत्येक शब्दलाई आफ्नो हृदयमा सम्प्रेषण गर्नुहोस्, समाउनुहोस्, टिप्नुहोस्, हृदयमा राख्नुहोस् अनि बोल्न सुरु गर्नुहोस्। काम सबै पिताले गरिसक्नुभयो, भइसक्यो, होइन? त्यसैले परमात्मा आज हामीलाई भन्नुहुन्छ, हेर, होइन, आत्माको दृष्टिले हेर, महिमाको दृष्टिले हेर, विश्वासको दृष्टिले हेर र मेरो आत्मिक दृष्टिले हेर। त्यो दिन आउँदैछ। त्यस्तो दिन हिजोको समय कस्तो थियो? दिउँसो पनि हामीलाई रात जस्तो थियो, तर आज हामीलाई रात पनि दिउँसो जस्तो छ, उज्यालो छ। किन? हाम्रो मन उज्यालो छ, मनमा उज्यालो छरिदिनु भएको छ कसले त? परमात्माले। यो खुसी दिनुभएको छ कसले त? परमेश्वरले। त्यसैले भन्नुभएको छ, हेर, केलाई हेर्ने भन्दा यस्तो काम गर्ने पिताको महिमालाई हेर्ने, यस्तो क्यान्सर जस्ता प्राणघातक रोगलाई निको पार्ने परमेश्वरलाई हेर्ने, यस्ता जीवनका खतरनाक समस्यालाई समाधान गर्ने परमेश्वरको वचन, परमेश्वरको कामलाई हेर्ने, परमेश्वरको महिमालाई हेर्ने, परमेश्वरको शक्तिलाई हेर्ने, परमेश्वरको शक्तिलाई बोल्ने, शक्ति अनुसार चल्ने र शक्तिलाई हेर, परमेश्वरको महिमालाई हेर। त्यो दिन त्यो भट्टी चाहिँ दन्कनेछ। जब तपाईँ विश्वासमा बढ्नुहुन्छ, जब तपाईँ आफ्नो भित्रबाट एक सृष्टिको मालिक परमात्मामा मन लगाउनुहुन्छ, एक ईश्वर मसँग हुनुहुन्छ भनेर पुरा सम्पूर्ण भरोसा ईश्वरमा लगाउनुहुन्छ, अन्त कतै नडुलिकन एक ईश्वरै हुनुहुन्छ, मेरो हरेक समयमा सहायता गर्नेवाला परमात्मा नै हुनुहुन्छ। उहाँले जस्तो सही उपचार, उहाँको जस्तो सही समय, उहाँको जस्तो सही तरिकाहरू दुनियाँमा कसैको छैन। त्यसैले सही उपचार, सही महिमा, सही जीवन त परमात्माबाटै पाइन्छ। म उहाँको सृष्टि हो, उहाँको रचना हो, उहाँले नै मलाई यो महिमा र उद्धार गर्नुभएको छ र उहाँले नै गर्नुहुन्छ भनेर उहाँसँग आशा भरोसा राख्नेलाई परमात्मा भन्नुहुन्छ। त त्यो भट्टी चाहिँ दन्किनेछ, समस्याहरू भट्टी चाहिँ दन्किनेछ, समस्यामा ल्याउनेहरू पनि भट्टी चाहिँ दन्किनेछ, तिनीहरूको मन जल्नेछ।
तिनीहरू तडपिनेछन् तपाईँका खुसी देखेर, तपाईँले पाएको चङ्गाई देखेर, तपाईँले पाएको आनन्द देखेर, तपाईँमा भएको स्थिरता देखेर, तपाईँमा भएको सृष्टिको मालिक जड मूल परम आत्मामा गरेको त्यो विश्वासलाई देखेर तिनीहरू भट्टी झैँ दन्किनेछन्, समस्याहरू भट्टी झैँ दन्किनेछन्, एकदमै जल्नेछन्, तडपिनेछन्, खरानी हुनेछन्। सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन्। सबै हठी, सबै दुष्ट काम गर्नेहरू, दुष्ट बोली वचन बोल्नेहरू, दुष्ट सोचबाट हिँड्नेहरू, दुष्टको मार्गलाई आफ्नो मार्ग बनाएर हिँड्नेहरू र नराम्रा शब्दहरू मुखबाट बोल्नेहरू हठी र ठुटा झैँ हुनेछन्। तिनीहरूको केही कामै छैन। जसरी ठुटा, रुखको ठुटाको केही कामै हुँदैन, त्यो बाल्न जलाउनुभन्दा बाहेक त्यसको केही पनि काम हुँदैन। त्यसै गरी परमात्मा पनि भन्नुहुन्छ त मेरो बच्चा, त्यो तिम्रो रिस गर्नेहरू ठुटा झैँ हुन्छन्, त्यसको केही कामै हुन्न, त्यो जल्न र आफै खरानी हुनुभन्दा बाहेक केही कामको हुँदैन। त्यसैले तिनीहरूसँग चिन्ता नगर भन्ने गरिन्छ नि। त चितामा जलाएको त्यो जलिरहेको लासभन्दा जलाउने मान्छेहरू चाहिँ रोइरहेका हुन्छन्। त्यो जल्ने रोएको हुँदैन, जलाउने रोएका हुन्छन्। त्यस्तै तपाईँ हामी रुनु पर्दैन। तपाईँ हामीले त ईश्वर पायौँ, मुक्त भयौँ। अब तपाईँ हामीलाई जलाउने चाहिँ युगौँ युगको लागि रुनु पर्नेछ। तपाईँलाई जसले जलाउँछ, जसले तडपाउँछ, जसले पीडित बनाउँछ, तिनीहरू चाहिँ के गर्नुपर्छ? रुनुपर्छ, आत्तिनुपर्छ, अब जल्नुपर्छ, तडपिनुपर्छ। तर हाम्रा तडपिने, रुने, आत्तिने, डराउने, चिन्ता गर्ने दिन गइसक्यो। पिताले भन्नुहुन्छ, बच्चा तिम्रा सारा चिन्ता, सारा फिक्री मलाई देऊ, मलाई सुम्प, अनि मैले तिम्रा चिन्ताका कामहरूलाई, तिम्रा पीरका कामहरूलाई, अशान्तिका कामहरूलाई शान्तिमा बदलेर बच्चा नडराउ, शान्ति पाइसक्यौ भन्नुहुने पिता हामीसँग हुनुहुन्छ। सृष्टिका मालिक हामीसँग हुनुहुन्छ। यस्तो ईश्वरको महिमा गरेको हामीले कुनै जात, कुनै धर्मको यहाँ मतलब छैन। यहाँ मतलब छ कि पिताको वचन, शब्द, जुन शब्दले यो जगत बनायो, हाम्रा नसा हड्डीमा पोषण दियो, जुन शब्दले हामीले देखिएको दुनियाँ बने, पाखा बने, पहाड बने, सूर्य बने। सूर्यमा ताप कसले दिएको छ? हामीले करेन्ट फिट लगा गरेर चाहिँ यो सूर्यले ताप दिएको छ र? छैन नि। त त्यसलाई ताप कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। त्यसलाई ज्योति कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। त हामीमा पनि ज्योति र महिमा आज कसले दिनुभएको छ त? उस सृष्टिको मूल परमेश्वरले दिनुभएको छ। हिजोको दिनमा हामी हाँगा हाँगामा थियौँ, धारा धारामा थियौँ, जति बेला पनि टुट्थ्यौँ, जति बेला पनि गल्थ्यौँ, जति बेला पनि आत्तिन्थ्यौँ। तर आज हामी कहाँ छौँ? मूलमा छौँ, डाइरेक्ट सृष्टिको मूल परमात्मामा छौँ। त्यसैले हाँगा हाँगामा झुक्नु जरुरी छैन, हाँगा हाँगामा घुँडा टेक्नु जरुरी छैन। डाइरेक्ट मूल ईश्वरमा मन बढाएपछि डाइरेक्ट महिमा उहाँले तपाईँ हाम्रो जीवनमा प्रसारण गर्नुभएको हुन्छ। नसा हड्डीका रोगहरू हटाउनु भएको हुन्छ। तपाईँ हाम्रा डिप्रेसनहरूलाई, तपाईँ हाम्रा अशान्तिहरूलाई, अज्ञानताहरूलाई, क्रोधहरूलाई फालेर शान्ति र सत्यताको मन दिनुभएको हुन्छ। सत्यतालाई पछ्याउने र रुचाउने आत्मा दिनुभएको हुन्छ। हाम्रो आत्मा नै फेरिदिनु भएको छ कसले त? परमेश्वरले। यस्तो महान ईश्वरमा हामीले के गरेको आज? विश्वास गरेको। त्यसैले कुनै समस्या, कुनै पनि बाधा रुकावटले तपाईँले आफ्नो नमान्नुहोस्। जसरी यो माइकलाई हजुरहरूले देख्नु भएको छ, जति टाढाबाट हेर्नुहुन्छ त्यति यसलाई सानो देख्नुहुन्छ, त जति नजिकबाट हेर्नुहुन्छ त्यति यसलाई तपाईँले ठुलो देख्नुहुन्छ। म धेरै नजिक छु, मैले धेरै ठुलो देखेको छु। तपाईँहरू धेरै टाढा हुनुहुन्छ त यसलाई सानो देख्नुहुन्छ। त्यस्तै समस्यालाई टाढाबाट हेर्नुहोस्, त्यो सानो हुन्छ, जब नजिकबाट हेर्नुहुन्छ नि त्यो ठुलो देखिन्छ। नजिकबाट हेर्ने समस्या होइन, नजिकबाट हेर्ने त पिताको वचन, पिताको महिमा, पिताको शब्द, पिताको विश्वास र पिताको वचनबाट हिँड्ने मन गर्नु नै सबैभन्दा हाम्रो लागि उपयुक्त हुन्छ। यो जीवन आज कसले दिनुभयो त? परमेश्वरले। समस्यालाई नजिकबाट हेर्ने होइन, हामीले हेर्ने काम होइन, त्यो हाम्रो नै होइन। पिताले भन्नुहुन्छ, जुन समस्या बच्चा तिम्रो होइन त त्यसलाई नजिकबाट नहेर। जब यो माइकलाई टाढाबाट हेर्छौँ सानो देख्छौँ, जब खुट्टाले कुल्चिन्छौँ त्यही पनि देख्दैनौँ। त्यस्तै समस्यालाई टाढाबाट हेर्दा देखिँदैन, गोडाले कुल्चेपछि झनै देखिँदैन। परमेश्वरले नै भन्नुभएको छ, समस्यालाई पैतालाले कुल्च, त्यसलाई अगाडि राखेर नहेर, अगाडि राखेर हेर। मेरो वचनलाई, मेरो शब्दलाई, मेरो अनुग्रहलाई, मेरो सामर्थ्यलाई तिमीले हृदयमा राखेर बढ्दै जाऊ, फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ। कसले भन्नुभएको छ त? परमेश्वरले। त्यसैले धन्यवाद पिता, येशू मसीहको नाउँमा एकदमै जोरदार तालीले सम्मान गर्नुहोस् ईश्वरलाई। झुम्म नपर्नुहोस्, एकदम मनदेखि यी पिताको वचनलाई लिनुहुन्छ त हाम्रो फाइदाको कुरा पिताले बताउनुहुन्छ। जसरी मम्मी बाबाले आफ्नो बच्चाको फाइदा सोचेको हुन्छ, दुष्ट विचारको भए तापनि आफ्नो मम्मी बुवाले आफ्नो सन्तानको लागि फाइदा सोचेको हुन्छ भने सृष्टिको मालिक परमात्मा त सत्यताको मालिक हुनुहुन्छ। त्यसैले उहाँले हाम्रो फाइदाको लागि सोच्नुहुन्छ। हाम्रो लागि कर्म उहाँले गरेर हामीलाई आशिष र उन्नति, सजिलोपना, हाम्रा कठिनाइ आफूले लिएर सजिलोपनाहरू हामीलाई दिनुभएको छ। अब केही काम बनेन, जो शरीरको रोग गएन, मनमा चिन्ता छ, परिवारमा अशान्ति छ, अब यो छ भन्ने कुरा होइन, यसलाई त पैताला मुनि पार्ने कुरा हो, यी शब्द बोल्ने कुरा होइन। आजबाट त त्यो समस्याको अगाडि के भन्ने? पिताको महिमा गर्ने। परमेश्वर महान हुनुहुन्छ, उहाँले यो शक्ति दिनुभएको छ। उहाँसँग आशा राख्ने र भरोसा गर्नेलाई उहाँले लाजमा पर्न दिनुहुन्न। उहाँले गर्छु भनेको काम गरेर देखाउनु भएको छ। उहाँले हर हमेसा गरिरहनुहुन्छ। खेतमा पानी लगाए चाहिँ हामीलाई आशीर्वाद लगाइरहनु भएको छ। खेतमा पानी कहिले कहिले लगाउँछौँ, तर पिताले हामीमा वचन दिइरहनु भएको हुन्छ, हर हमेसा उपचार गरिरहनु भएको हुन्छ। आफ्नो गोदमा, आफ्नो साथमा, आफ्नो काखमा राखेर परमात्माले काम गरिरहनु भएको हुन्छ। त्यसैले भन्नुभएको छ, त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, समस्यालाई भस्म गर्नेछ, यो शब्दले भस्म गर्नेछ। समस्यालाई श्राप गरेर बस्नभन्दा पिताको महिमा गरेर बसेपछि समस्या यसै तल पर्छ, यसै मुनिबाट पर्छ। तपाईँ हामी सधैँ माथिबाट परेका हुन्छौँ। तपाईँ हामीलाई सधैँ पिता परमेश्वरले उच्च राख्नुभएको हुन्छ। त्यसैले पिताले भन्नुभएको छ, तिमीहरू डाँडामा बसालिएका सहर हो, जो कसै कुनै समस्यामा पनि झुक्न सक्दैन, कुनै समस्याले पनि ढाल्न सक्दैन, कुनै समस्याले पनि लुकाउन सक्दैन। डाँडामा बसालिएका सहर हरेकले देख्न सक्छ। उच्च स्थानमा परमेश्वरले पनि हामीलाई त्यस्तै उच्च स्थानमा राख्नुभएको छ। समस्याभन्दा तपाईँ धेरै माथि हुनुहुन्छ। तपाईँले अरूको उद्धार गर्छु भन्ने मन बनाउनु भएपछि तपाईँको उद्धार कसले गर्नुहुन्छ त? परमेश्वरले गर्नुभएको हुन्छ। तपाईँको लागि त 1000% पिताले सोचिसक्नु भएको छ। अब अरूको लागि जति तपाईँले भलाइको लागि सोच्नुहुन्छ, अरूलाई सुसमाचार सुनाउने, वचन सुनाएर उत्साहित गर्ने काममा जति लाग्नुहुन्छ, त्यति तपाईँलाई कसले बढाउनुहुन्छ त? पिता परमेश्वरले बढाउनुहुन्छ। त्यसै गरी अघि एकजना हाम्रो म्यामले आएर गवाई बताउनु भएको थियो होइन, जो बच्चाको एकदमै डढेर कुहिएको, पाकेको कुहिएको अवस्थामा यस्तो फिलामा पुरै कुहिएको रहेछ नानीको होइन। त त्यो अवस्थामा एकजना उहाँले भन्नुभयो, मलाई उत्साहित गराउनुभयो, उहाँ दिदीले उत्साहित गराउनुभयो, उहाँ दिदीले उत्साहित गराउनुभयो, जसको प्रेरणाको कारण आज म त्यो समस्यालाई जित्न सक्ने भएँ। त त्यसको आशीर्वाद उहाँलाई पनि पुग्छ जसले उहाँलाई उत्साहित गराउनुभयो। उहाँलाई उत्साहित गराउनुको साटो त यता जा उता जा भनेर बाटो तर्काएर अन्य बाटो देखाउनुहुन्थ्यो भने उहाँ पनि श्रापित हुनुहुन्थ्यो। तर उहाँले कोसँग भरोसा लगाउनु भयो त? बहिनी नआत्तिऊ, ईश्वर हुनुहुन्छ, परमेश्वरले समस्याको समाधान गर्नुहुन्छ, समस्याभन्दा तपाईँ माथि हुनुहुन्छ, नडराउनुहोस्, यो त निको भइहाल्छ। कस्तो कस्तो मरेकालाई त जिउँदो बनाउनु भएको छ, यो त केही होइन, परमेश्वरमा आशा राख्नु। त्यो मन, त्यो चाहत, त्यो वचन दिनुभयो नि, परमेश्वर बोल्नुभयो नि उहाँको मुखबाट, त त्यसको आशीर्वाद उहाँले पनि पाउनुभयो। बच्चाले आशिष पायो, बच्चाको मम्मीले आशीर्वाद पाउनुभयो, त उहाँले पनि आशीर्वाद पाउनुभयो होइन।
यो भएको छ ऊ भएको छ भन्नुभयो, तपाईँले फलानु ठाउँमा जानु, यता जानु, उता जानु भन्नुभन्दा तपाईँभित्र ईश्वर हुनुहुन्छ, उहाँसँग मन दिनु न, उहाँसँग खोज्नु न, उहाँसँग माग्नुहोस् न, उहाँसँग कुरा गर्नुहोस् न, उहाँको वचनलाई आफ्नो हृदयमा राखेर अगाडि बढ्नुहोस् न। केही पनि होइन, यो पिताले त हटाइसक्नुभयो। तपाईँले यो उत्साहित गर्नुभयो नि, तपाईँलाई आशीर्वाद कसले दिनुहुन्छ त? परमेश्वरले दिनुभएको हुन्छ। हजार गुणा आशीर्वाद पिता परमेश्वरले दिनुभएको हुन्छ। त उत्साहित गर्नको साटो ओहो यस्तो गाह्रो भएछ, तिमी त फलानु ठाउँमा जाऊ, तिमी त यो ठाउँमा जाऊ भनेर देखायो भने के हुन्छ त? उहाँले उहाँको कारण उहाँको विश्वास पनि के हुन लाग्यो? टुट्न लाग्यो। त ईश्वर पिता भन्नुहुन्छ, धन्य हो त्यो मानिस जसले मसँग भरोसा राख्छ, जो मसँग आशा राख्छ, त्यो खोलाको किनारमा रोपेको बिरुवा जस्तो हुनेछ, जसका पातहरू सधैँ हरिया हुन्छन्। किन भन्दा त्यसले पाउनुपर्ने पोषण, पाउनुपर्ने तत्त्व उसले खोलाबाट पाइरहेको हुन्छ। खडेरीको समयमा पनि त्यो आत्तिँदैन, त्यो तड्पिँदैन, कहाँ जाने के गर्ने गर्नु पर्दैन, किन पाउनुपर्ने चिज, पाउनुपर्ने महिमा उसले पाइरहेको हुन्छ। त्यस्तै हामी पनि परमात्मामा आशा राख्ने व्यक्तित्व त परमेश्वरले हामीलाई दिनुपर्ने कुरा दिइरहनु भएको हुन्छ। समस्यासँग ओइलाउनु पर्दैन, आत्तिनु पर्दैन, तडपिनु पर्दैन, बाटो खोज्नु पर्दैन। ईश्वरमा मन दिएपछि सारा समाधान उहाँले नै गर्नुहुन्छ। उहाँसँगै समस्याको समाधान ग्यारेन्टी छ, ग्यारेन्टी उपचार ईश्वरमै छ। त्यसैले परमात्मा भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा अनि एउटै हाँगा पनि छोड्ने छैन। त्यो समस्याले जसरी तपाईँ कसैको घरमा बस्नु भएको छ, त्यो घरबाट अर्को घरमा सर्नुपर्ने भएपछि तपाईँले त्यो घरमा राखेको, त्यो कोठामा राखेको सबै सामान आफू पनि जानुहुन्छ अनि राखेको सामान पनि सार्नुहुन्छ, सामान पनि लिएर जानुहुन्छ। त्यस्तै परमेश्वरको वचनमा आएपछि तपाईँको जीवनबाट शैतानिक आत्मा पनि गयो, त्यसले राखेका ती के के बिगारेको छ त्यो बिगारेका चिजहरू पनि लिएर गयो। परमेश्वरले जरैबाट निर्माण गर्नुभयो, पुरै निको बनाउनु भयो। कसले त? परमेश्वरले बनाउनु भयो। ऊ पनि गयो, उसले बिगारेका चिजहरू के के छ, कहाँ कहाँ नोक्सान गरेको छ, त्यो नोक्सानको कुरा पनि ऊ आफै लग्यो। त फाइदाका कुरा परमेश्वरले हामीलाई निर्माण गर्नुभयो, बनाउनु भयो। यस्तो जीवन पिता परमेश्वरले दिनुभएको हामीलाई। त्यसैले भन्नुभएको छ, तर मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ मेरो वचनको आदर गर्ने, वचनलाई पछ्याउने, महिमाको लागि मन लगाउने र महिमामा अगाडि बढ्ने अनि मुखबाट राम्रा राम्रा शब्द निकाल्ने, पिताको जे काम गर्दा नि पिता परमेश्वरलाई सोध्ने, पिताकै द्वारा चल्ने, पितासँग टाइम स्पेन्ड गर्ने, हर समय परमेश्वरमा समय व्यतीत गर्ने, परमेश्वरमा समय व्यतीत गरेर उहाँका वचनलाई हृदयमा राख्ने व्यक्तिहरू चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। उदाउँदो घाम, बिहान उदाउने बित्तिकै त्यो घाम त्यति एकदमै पोल्ने खालको हुँदैन। जति त्यो घाम बढ्दै जान्छ त्यति चर्किँदै जान्छ। त्यस्तै हाम्रा विश्वास जति बढ्दै जान्छ नि त्यति दुष्ट आत्मालाई चर्को लाग्छ। कस्तो चर्किँदो विश्वास, मैले काम गर्नै सकिनँ, मैले यसको जीवनमा समस्या पस्किनै सकिनँ, कस्तो चर्को विश्वास गरेको, कस्तो चर्को घाम लागेको हेर्नै सकिएन भन्छौँ नि हामी 12 बजेतिरको घामलाई। त्यस्तै त दोस्रोवाला आत्माले नि भन्छ कस्तो चर्को विश्वास गरेको, मैले त हेर्नै सकिनँ। अनि उसले हेर्नै सक्दैन भने हाम्रो जीवन कसरी बिगार्न सक्छ? एक सेकेन्ड पनि बिगार्न सक्दैन। उसको हातमा हाम्रो जीवन छैन। अब त हामी परमेश्वरको हातमा छौँ, पिताको हातमा छौँ, सृष्टिको मालिकको हातमा छौँ, परमात्माको काखमा छौँ, परमात्माको दाहिने बाहुलीमा छौँ। उहाँले हामीलाई संरक्षण गर्नुभएको छ, उहाँले नै हामीलाई महिमा दिनुभएको छ, आफ्नो धार्मिकताले सम्हाल्नु भएको छ, आफ्नो शक्तिले सम्हाल्नु भएको छ। अनि नडरा बच्चा, तिमी डराउनु पर्दैन, तिम्रो विरोधीसँग म आफै लड्छु, तिमी नलड। तिमीलाई कसैले गलत भन्छ भने म आफै त्यसको प्रत्युत्तर दिन्छु। तिमी केवल मसँग समय व्यतीत गर, मसँग माग, मलाई खोज, मेरो वचनबाट हिँड, सबै मार्गहरू तिमीले पाइसकेका छौ। धन्यवाद पिता, पाइसके भनेपछि पाइसक्यौँ। यो महिमा कसले दिनुभयो त आज? सृष्टिका मालिक परम ईश्वरले दिनुभयो, परम आत्माले दिनुभयो। त्यसैले भन्नुभएको छ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। परमेश्वरमा आदर गर्ने व्यक्तिहरू समस्याबाट बाहिर निस्कनेछन्, छुटकारा पाउनेछन्। परमात्मामा विश्वास नगर्ने व्यक्तित्वहरू समस्यामा जकडिराख्नुहुन्छ। त पितासँग भरोसा राख्ने व्यक्तित्वहरू समस्याबाट छुटकारा हुनेछ। जसरी गोठलाई छोडेर निस्केका बाछा समाउनै गाह्रो हुन्छ, संसारै मेरो भनेर फुत्रो फुत्रो कति खुसी भएर नाचेर हिँडेका हुन्छन् तिनीहरू। त्यस्तै हामी पनि त्यस्तै नाच्नुपर्छ, त्यस्तै खुसी हुनुपर्छ, किनकि हामीले सम्पूर्ण समस्याबाट हामी मुक्त भइसक्यौँ। अब चिन्ता गर्नु परेन, अब आत्तिनु परेन, अब मनमा नचाहिँदा सोच ल्याउनै परेन, कसले होला, कहाँ गएर होला, कसरी होला भन्नै परेन। पितामा मन दिएपछि कसरी गर्नुपर्छ पिता नै जान्नुहुन्छ। त्यो जान्ने काम हाम्रो होइन, पिता आफैले काम गर्नुहुन्छ। त्यसैले भन्नुभएको छ, बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ, निस्किएका छौँ। हामी त बाहिर निस्क्यौँ, हामी समस्याबाट छुटकारा भयौँ। पितासँग नजिक हुनु नै समस्याबाट छुटकारा पाउनु मुख्य माध्यम हो। जो पिताबाट टाढिनुहुन्छ समस्या नजिक रहन्छ, जो पितासँग नजिक हुनुहुन्छ समस्या कहिल्यै नजिक आउन सक्दैन, हेर्नै सक्दैन भने समस्या नजिक आउनै सक्दैन। त्यो त भस्म हुन्छ, त्यो त खरानी हुन्छ, खरानी भइसकेको छ। धन्यवाद पिता, मुक्त भइसक्यौँ। ग्रहण गरेकै दिनबाट हामीले यो जीवन पायौँ, पितालाई चिनेकै दिनबाट। हिजोको दिनमा एकजना दुईजनालाई मात्रै यो अधिकार थियो, जो अगाडिको अगमवक्ताको समयमा, जसरी मोसाको समयमा मोसा अगमवक्तालाई मात्रै थियो, अब्राहमको समयमा अब्राहमलाई मात्रै थियो, त अन्य व्यक्तिको समयमा अन्यलाई मात्रै थियो भने आज त परमेश्वरलाई ग्रहण गरेपछि हामी सबको साथमा बराबर शक्ति अधिकार परमेश्वरले दिनुभएको छ। सबको साथमा बराबर छ, सबलाई त्यो शक्ति अभाइलेबल गराउनु भएको छ, उपलब्ध गराउनु भएको छ परमेश्वरले। त्यो शक्तिलाई जसले प्रयोग गर्नुहुन्छ फाइदामा रहनुहुन्छ, खुसीमा रहनुहुन्छ, आनन्दित जीवन, सुखी र खुसी जीवन व्यतीत गर्नुहुन्छ। जो त्यो शक्ति पाएर पनि प्रयोग गर्नुहुन्न, जहाँको दुःख त्यहीँ रहनुहुन्छ। त म प्रयोग गर्छु, मेरो जीवन बढ्दै जान्छ। तपाईँहरूले प्रयोग गर्नुहुन्छ, तपाईँको जीवन स्तर परमेश्वरले बढाउँदै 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 लानुहुन्छ। अनि आकाश र जमिनको फरकको जस्तो जीवन हामीले परमात्माबाट पाइरहेका छौँ, पाइसकेका छौँ। धन्यवाद पिता, पाइसक्यौँ। धन्यवाद ईश्वर, भइसक्यो। धन्यवाद पिता, मलाई बुझ्ने मन दिइसक्नुभयो। त हिजोको दिनमा त मेरो मनलाई कसले बुझ्ला, मलाई कसले बुझ्ला भन्थ्यौँ, तर आज पिताले भन्नुहुन्छ तिम्रो मनलाई होइन, मेरो मनलाई चाहिँ बुझ्ने मन मैले तिमीलाई दिइसकेँ। भनेपछि यो स्थानमा कसले राख्नुभयो त पिताले? आज हामीलाई राख्नुभयो। त्यसैले भन्नुभएको छ, तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ, कुल्चिएका छौ। दुष्टहरूलाई भनेको नराम्रो बोली त्यो पनि दुष्ट, नराम्रा सोच त्यो पनि दुष्ट, गाली श्रापित शब्दहरू त्यो पनि दुष्ट हो, रोग त्यो पनि दुष्ट, पिता परमेश्वरको वचनबाट तर्काउने विरोधका शब्दहरू त्यो पनि दुष्ट शब्दहरू। यी सबै रोग समस्यालाई परमेश्वर भन्नुहुन्छ खुट्टाले कुल्चिएका छौ, पैताला मुनि पारेका छौ, त्यो देखिनै सक्दैन, तिम्रो अगाडि त्यो चिज हुनै सक्दैन। र जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्। खरानी जस्तै भइसकेकोले हाम्रो के बिगार्न सक्छ? किन आत्तिनु पर्यो, किन तडपिनु पर्यो, किन चिन्ता गर्नु पर्यो? सम्पूर्ण मन पितालाई दिएर, सम्पूर्ण भरोसा पितामा दिएर मन उच्च गरेर अगाडि बढ्नुहोला। पिताले भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो भन्दै धन्यवाद पिता येशू मसीहको नाममा। यो समयमा पिता परमेश्वरको वचन यति नै गरौँ, फेरि आगामी समयमा भइ नै रहनेछ। धन्यवाद पिता येशू मसीहको नाममा।